नेपालले अहिलेसम्म खेलकुद क्षेत्रतर्फ विश्वकपमा सहभागी जनाएको छ भने त्यो हो आईसीसी 20 विश्वकप। यो बाहेक अन्य कुनै पनि विश्वकपमा नेपालले स्थान बनाउन सकेको छैन। 10 वर्ष अगाडि सन् 2014मा पारस खड्का नेतृत्वको टोलीले T20 विश्वकप खेलेको थियो। त्यसको एक दशकपछि रोहित कुमार पौडेलको नेतृत्वमा दोस्रो पटक नेपालले T20 विश्वकप खेले पनि प्रदर्शन कमजोर रह्यो। डेब्यू विश्वकपमा प्रभावशाली प्रदर्शन गर्दै दुई खेलमा जित निकालेको नेपाल यसपालि जितविहीन बनेर फर्कनु पर्यो। विशेष गरी सरकारकै उपेक्षामा परेर समग्र नेपाली खेल क्षेत्र नै खस्किँदै गएको छ। सरकारले खेलकुद पूर्वाधार निर्माणमा कति प्राथमिकता दिएको छ भन्ने कुराको पुष्टि दशरथ रङ्गशालाले गर्छ। फिफा विश्वकप छनौट अन्तर्गत नेपालले घरेलु मैदानमै युएई र यमन विरुद्धको खेल्ने तालिका थियो, तर दशरथ रङ्गशालाको खराब अवस्थाका कारण नेपालले दुवै खेल साउदी अरबमा खेल्नु पर्यो। मैदानकै कारण विश्वकप छनौट जस्तो महत्त्वपूर्ण खेल आफ्नै मैदानमा खेल्न नपाउनुले खेलाडीलाई मात्रै नभएर समर्थकलाई समेत पीडा दियो। खेलकुद क्षेत्र उपेक्षामा कति परेको छ भन्ने अर्को उदाहरण हो किर्तिपुर स्थित टियु क्रिकेट मैदान। देशका कार्यकारी प्रमुख प्रधानमन्त्रीले फ्लड लाइट राख्न निर्देशन दिएको एक वर्ष बढी भइसक्दा समेत लाइट जडान हुन सकेको छैन। तर सामाजिक सञ्जालमा भने राजनैतिक नेतृत्व खेलप्रेमी देखिने गरेका छन्। यसपटकको विश्वकपमा पनि नेपाली टिमलाई राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष ओली लगायत शीर्ष नेताहरूले अपार माया देखाउँदै शुभकामना दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू त नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी लगाएर प्रतिनिधि सभा बैठकमा सहभागी समेत भए। तर खेलाडीलाई शुभकामना दिन र पुरस्कार घोषणा गर्न होडबाजी गर्ने राजनैतिक नेतृत्वले खेल क्षेत्रको विकासमा चासो दिएको पाइँदैन। उनीहरूको चासो अनावश्यक भ्यु टावर निर्माणमा रहेको छ। पर्यटक आकर्षित गर्ने नाममा अरबौं खर्च गरेर देशभर भ्यु टावर बनाइएका छन्। यसको एक उदाहरण हो झापाको दमकमा बनाइएको भ्यु टावर। झापा दमक स्थित दापगाछीमा व्यावसायिक भ्यु टावर बनाउने गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असार 27 गते शिलान्यास गरेका थिए। 1.5 अर्ब बढी लगानीमा उक्त भ्यु टावर बनाउने ओली अरू राजनीतिज्ञभन्दा बढी खेलप्रेमी देखिने गरेका छन्। तर उनी सरकारमा भएको बेला पनि खेल क्षेत्र उपेक्षामै परेको थियो भने भ्यु टावर प्राथमिकतामा परेको थियो। नेताका भाषण बाहेकका कुरा गर्ने हो भने खेलकुद पूर्वाधारमा नेपाल दक्षिण एसियाकै कमजोर मुलुक हो। निकै सानो मुलुक भुटान र गृहयुद्धले थेलथेलो भएको अफगानिस्तानले खेलकुद पूर्वाधारमा नेपाललाई उछिनिसकेको छ। सरकार भ्यु टावर बनाउनको लागि अर्बौं खर्च गर्छ, तर खेल मैदानको लाइटसम्म फेर्न सक्दैनन्। अधिकांश सरकारले भाषणमा खेल क्षेत्रलाई विशेष रूपमा अगाडि बढाउने बताए पनि यथार्थमा कार्यान्वयन गर्ने बजेट दिँदैनन्। हरेक वर्ष राम्रा खेलाडीहरू विदेश पलायन हुने गरेको दुखद यथार्थलाई रोक्न कुनै किसिमको योजना बजेटमा सम्बोधन हुन सकेको छैन। कैयौं देशमा खेलाडीका लागि तलब, भत्ता र रोजगारको अवसर हुने भए पनि नेपालमा भने राखेपले एकाध सञ्चालन गर्ने प्रतियोगिताको क्रममा पाउने भत्ताबाटै खेल जीवन धान्नुपर्ने वातावरण अझै छ। खेलाडीको बृहत्तर विकास, वैदेशिक र उच्च प्रविधियुक्त प्रशिक्षण, स्वास्थ्य, पर्याप्त अभ्यास, जीवनशैलीप्रति ध्यान दिएको पाइँदैन। छिमेकी देश भारतमा क्रिकेट खेलाडीको सम्मान, इज्जत र प्रतिष्ठा उच्च ओहदामा पुगेको व्यक्तिहरूभन्दा राम्रो छ। त्यस्तै युरोपेली र अफ्रिकी देशका फुटबल खेलाडीको अवस्था कुनै राजनीतिज्ञको भन्दा कम छैन। तर नेपालको खेलाडीहरू जीवन धान्नै नसकेर विदेशिन बाध्य छन्। खेलकुदका गतिविधिहरूलाई नियमित रूपमा सञ्चालन गर्नका लागि युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत स्वायत्त संस्थाको रूपमा राष्ट्रिय खेलकुद परिषद राखेपको व्यवस्था गरिएको छ। मन्त्रालय नै कमजोर भएपछि यो संस्था चुस्त हुने कुरै रहेन। अर्कोतिर खेल सम्बद्ध विभिन्न सङ्घ सङ्गठन विवादमा जेलिएका छन्। त्यसको असर समग्र खेल क्षेत्रमा परेको छ। खेलाडी निरुत्साहित बनेका छन्। बाहिरबाट जे जस्तो देखाउन खोजे पनि भित्री रूपमा नेपालको खेल क्षेत्र अस्तव्यस्त छ। न पर्याप्त खेलकुद पूर्वाधार छन्, न सन्तुष्ट खेलाडी नै। यसको असर विश्वकपमा मात्रै होइन, अन्य प्रतियोगितामा पनि देखिने गरेको छ। नेपालमा अहिलेसम्म खेलकुद क्षेत्रले न आफूले सोचेको जस्तो राजनीतिक नेतृत्व पाउन सकेको छ, न खेलकुद मैत्री नीति नै बन्न सकेको छ। नेपाली खेलकुदले गति ल्याओस् भन्ने चाहने सबैले राज्य, राजनैतिक दल र राजनीतिज्ञलाई यो क्षेत्रप्रति गम्भीर बनाउन आवश्यक पहल कदमी लिनुपर्ने देखिन्छ।